नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज जहानिया हुकुमी शासन अन्त्य भएको दिन, प्रजातन्त्र दिवस। त्यसो त नेपाली राजनीतिमा प्रजातन्त्र मात्रै होइन, त्यसपछि पनि व्यवस्थाहरू परिवर्तन हुँदै हामी अहिलेको व्यवस्थामा आइसकेका छौँ। यद्यपि आम मान्छेका आवश्यकताहरू पनि सम्बोधन हुन नसकेको, गणतन्त्र आएको लामो समयसम्म पनि नेपाली राजनीति लरबरिएको अवस्थामा रहेको भनेर गुनासो हुने गरेका छन्। खास गरी आम मान्छेलाई भरोसा दिलाउने सन्दर्भमा सरकार समीकरण अलिक बढी जिम्मेवार हुनुपर्छ होला। प्रतिपक्षी दलका नजरमा अहिलेको समीकरण र सरकार कस्तो देखिरहेको छ, नेपाली राजनीति कति सरल दिशामा अगाडि बढ्न सकेको छ, यिनै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेकपा एमालेका नेता शेरबहादुर तामाङ हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
नमस्कार।
आज जहानिया हुकुमी शासन अन्त्य भएको दिन, व्यवस्था परिवर्तन हुँदै हुँदै अहिले आइसक्यौँ, तर यो व्यवस्थामा पनि राजनीति अहिलेको वर्तमान अवस्था हेर्ने हो भने चाहिँ अलि लरबरिया हो कि भन्छन् क्या मान्छेहरूले। प्रतिपक्षी दलको नजरमा अहिलेको नेपाली राजनीति कति सरल, कति लरबरिएको?
सबैभन्दा पहिला त आज फागुन 7 नेपालमा जाने राणा शासनलाई अन्त्य गरी प्रजातन्त्र स्थापना भएको दिन, सबैलाई शुभकामना। र त्यति बेला त्यो आन्दोलनमा लागेका, शहादत प्राप्त गरेका र लडेका सबैप्रति उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। र यसमा मूलत त्यति बेला फागुन 7 गते पनि पूर्ण प्रजातन्त्र प्राप्त गरेको होइन। तत्कालीन पुरानो सत्ता, खास गरी राणा, त्यसपछि राजा, त्यो चाहिँ आन्दोलनकारी शक्तिको बिचमा त्रिपक्षीय सम्झौता र भारतको रबरमा दिल्ली सम्झौता भन्छ, त्यो गरेर त्यति बेला लडाइँ लडेरै वास्तवमा राणा शासनलाई समाप्त गरेर पूर्ण प्रजातन्त्रको लागि लड्न तयार भएर लडेकाहरू प्रजातन्त्रका सेनानीहरू खास गरी पूर्वबाट सुरु भएको थियो। देशका विभिन्न भागबाट त्यो आन्दोलन सुरु हो र पूर्वबाट त त्यो सबै कब्जा गर्दै गर्दै आएर चरीकोटसम्म आइपुगेको बेलामा हठात दिल्ली सम्झौता भयो र त्यसले प्रजातन्त्र प्राप्त गर्न सकेन। यद्यपि हामीले प्रजातन्त्र 7 गते प्राप्त गऱ्यौँ भनेर हामीले भन्यौँ, तर नेपालको राजनीतिमा तपाईँले हेर्दाखेरि हरेक आन्दोलनहरू सम्झौतामा गएर टुङ्गिएको छ। कुनै एउटा पक्षले अर्को पक्षलाई टेक ओभर कहिले गर्न सकेन। 7 सालमा पनि भएको होइन, त्यसभन्दा पछिको कुनै आन्दोलनहरू पनि भएको होइन, 35-36 पनि त्यस्तो भएन, 47 पनि इभन हामी सम्झौतामै टुङ्गिएका हौँ। 52देखि माओवादीहरूले एउटा जनयुद्ध, दीर्घकालीन जनयुद्धको नारा लिनुभयो, उहाँहरूले पनि टेक ओभर गर्न सक्नु भएन र 62-63मा फेरि एउटा जनक्रान्ति हामीले गऱ्यौँ र त्यसमा पनि टेक ओभर भएको होइन। हामीले चाहिँ सम्झौताद्वारै टुङ्ग्याउँदै आएको परिस्थिति भएको कारणले सबै गाजङगुजुङ गाजङगुजुङ गर्दै आएको कारणले राजनीतिको नेपालको चाहिँ बाटो स्पष्ट हाइवेबाट हिँड्न सकेन। त्यस कारणले गर्दा तपाईँहरूले भने जस्तै त्यो गाजङगुजुङकै बिचमा हामी छौँ। अहिले पनि हेर्दाखेरि सबै चाहिँ एकै ठाउँमा मिस्याउँदाखेरि कहिले के हुने जस्तो, कहिले के हुने जस्तो र स्पष्ट हाइवे कोर्न नसकेको परिस्थिति हो नेपालको राजनीति।
त्यसो भएन त आम मान्छेमा अलिकति निराशा बढ्ने भयो। त्यो निराशालाई चाहिँ नि अलिकति भरोसा दिलाउन अथवा चाहिँ अब चाहिँ अगाडि जान्छौँ है, अहिले जसरी आयो नि योभन्दा अगाडि जाँदा चाहिँ त्यहाँ चाहिँ अलिक उज्जवल भविष्य देखिन्छ भनेर आम नागरिकहरूलाई विश्वास दिलाउनु पर्ने दायित्व भने चाहिँ राजनीतिक दलहरूको सबैको होला, त्यसमाथि पनि अलिक बढी दायित्व चाहिँ सरकारकै होला नि।
यो त प्रश्न हो, किनभने जसले जिम्मेवारी लिएको छ उसको भूमिका नै प्रथम हुन्छ, उसले जिम्मेवारी लिनुपर्ने हुन्छ।
त्यसो भन्ने हो भने तपाईँहरू अहिले प्रतिपक्षमा हुनुहुन्छ, सत्ता समीकरण बनिएको छ, सरकार चलिरहेछ, यो सरकार अनि समीकरणको काम चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अब जुन तरिकाले अहिले पछिल्लो कालमा अब यो चाहिँ निर्वाचनको विधिद्वारा हामी एउटा पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ। त्यसमाले निर्वाचनको विधिद्वारा पार्लियामेन्टमा जसले बहुमत लिएर आउँछ उसले सरकार चलाउने हामी विधिमा सम्झौता गऱ्यौँ र मैले अघि नै भने 62-63 को जनक्रान्ति मार्फत पनि हामी सम्झौता गऱ्यौँ। सम्झौतामा के गऱ्यौँ भन्दाखेरि पार्लियामेन्ट्री मतलब डेमोक्रेसीलाई हामीले एडप्ट गऱ्यौँ र त्यसलाई प्रेसिडेन्सियल सिस्टममा जानुपर्छ ठुलो आवाज थियो त्यति बेला, तर तपाईँको प्रेसिडेन्सियल होइन, हामी चाहिँ पार्लियामेन्ट्री सिस्टममा जानुपर्छ भन्ने कुरालाई हामीले स्वीकार गऱ्यौँ। र त्यसले गर्दाखेरि कस्तो संविधान बनायौँ र निर्वाचन प्रणाली कस्तो बनायौँ भन्दा कसैको बहुमत नहुने खालको बनायौँ।
हामीले 72मा संविधान बनाउँदै गर्दा कसैको बहुमत नहुने खालको स्थिति बनायौँ। त्यसो गर्दाखेरि दलहरू पनि सामान्य एउटा सामाजिक संस्था दर्ता गरेको जस्तो दल दर्ता गर्न पाउने खालको व्यवस्था हामीले चाहिँ अङ्गीकार गऱ्यौँ। र त्यसो हुँदा अब सयौँ दल हुने, पार्लियामेन्टभित्र पनि अब कुनै बेला 26वटासम्म दल भएको स्थिति रह्यो होइन। तर अहिले पनि तपाईँको चाहिँ एक दर्जनभन्दा बढी दलहरू चाहिँ अब क्रियाशीलै देखिन्छ। अब एक एक सिट प्राप्त गरेका दलहरू पनि सरकारमा सहभागी हुने खालको स्थिति बन्यो। जनताले एक सिट किन दिएको भन्दा सरकार गठन गर भनेर दिएको होइन, होइन। तेस्रो किन बनायो, दोस्रो किन बनायो भन्दा सरकार गठन गर भनेर बनाएको होइन, दिएको होइन। जनताको अभिमत त फर्स्ट दलहरूले नै नेतृत्व गर्नुपर्ने होला। फर्स्टै सकेन भने सेकेन्डसम्म झर्न सकिँदो होला होइन। तर हामीले चाहिँ हाम्रो निर्वाचन प्रणाली, हाम्रो चाहिँ शासकीय स्वरूपको कारणले हामी अस्थिरतामा रह्यौँ र त्यो अस्थिरताको चाहिँ अहिले परिणाम अहिले हामीले भोगिरहेका छौँ।
अब अहिले त्यही त निर्वाचन प्रणाली त त्यो बनाउनु भयो तपाईँहरूले नै, निर्वाचन प्रणाली त्यस्तै बनाएपछि संसदमा उपस्थिति त्यस्तै रहने भयो, समीकरण नबनाइकन सरकार नबन्ने अवस्था भयो। तर तपाईँले भने जस्तै पहिलो दोस्रो दलहरू मिलेर सरकार गठन गर्ने, साना दलहरू चाहिँ नि प्रतिपक्षमा बस्ने, त्यो चाहिँ किन हुन सकेन?
अब पहिलो र दोस्रोको बिचमा जहिले पनि अब को फर्स्ट हुने भन्ने कुरामा पहिलोलाई पनि दोस्रोले उछिनिहाल्छ भन्ने कुरामा उसलाई डर हुँदो रहेछ होइन। दोस्रो पनि अब पहिलोलाई नै नझारिकन त अब दोस्रो चाहिँ पहिलो हुन सक्दैन होइन।
फेरि पहिलो बन्न सकिँदैन।
त्यस कारणले त्यो दुईटाको बिचमा चाहिँ प्रत्यक्ष प्रतिस्पर्धा हुँदो रहेछ, जसको कारणले गर्दा तेस्रो चौथो दलहरूको चाहिँ अब भाउ अलि राम्रै बढ्ने खालको स्थिति बन्दो रहेछ। त्यसैले त यो जुन प्रणाली हामीले अपनायौँ, यो प्रणाली अस्थिरता चाहिँ हामीले यो प्रणालीकै कारणले र शासकीय स्वरूपकै कारणले हामीले यो अस्थिरता निम्त्यायौँ र त्यसको परिणाम नेपाली जनताले भोगिरहेको छ। अहिले नेपाली जनताले भोगिरहेको छन् र हामीले पनि त्यो वास्तवमा त्यसमा रिथिङ, यदि फर्स्ट एन्ड सेकेन्ड दल बिचमा केही कुरामा सहमति हुने हो भने ल अब सहमति गरेर जाउँ त भन्यो भने हो यो कुरामा रिथिङ गरौँ भन्ने कुरामा चाहिँ सहमति हुन सक्ने सम्भावना देख्छु म। तर यो कुरामा रिथिङ गर्ने कुराको सहमति होइन भने जम्मा जम्मी सरकार बनाउन अनि त्यसपछि को प्रधानमन्त्री बन्न को मन्त्री बन्न हामीलाई त्यसमा इन्ट्रेस्ट छैन।
अलिकति नि अहिले बनिरहेको सरकार, अब यो अहिले तत्कालै संविधान संशोधन गर्ने, निर्वाचन प्रणाली फेर्ने यो पनि सम्भव नहोला। अहिले जुन सरकार बनिरहेछ त्यही प्रभावकारी चलोस् भन्ने आम मान्छेको अपेक्षा, प्रतिपक्षमा रहेर सरकार हेर्दा चाहिँ कति प्रभावकारी देख्नुहुन्छ?
अब सुरु सुरुमा अलि आवाज निकाल्नुभयो, ठुल्ठुलै आवाज निकाल्नुभयो। पार्लियामेन्टमा गएर एकदम वर्तमान प्रधानमन्त्रीज्यूले एकदम ट्रेलर हो, एकदम फिल्म आउन बाँकी छ भनेरसम्म नि उहाँहरूले अभिव्यक्ति दिनुभयो। आशा लागेको थियो, हामीलाई पनि केही गर्छ कि भन्ने लागेकै थियो, जनतालाई पनि त्यस्तो लागेको थियो। तर जब त्यो चाहिँ तपाईँको चाहिँ ट्रेलर आइसके पछाडि जब सुटिङमा अगाडि बढे, सुटिङ जति जति गर्दै जान्छ भिलेनमा उहाँहरूकै पात्रहरू, उहाँहरूकै पार्टीका मान्छेहरू, सत्तारूढ दलकै मान्छेहरू चाहिँ भिलेनका अनुहारहरू त्यही देखिन थाले। त्यसपछि उहाँहरूले सुटिङ बन्द गर्नुभयो होइन। अब अहिले उच्च के अरे तपाईँको चाहिँ विशेष अदालतले खास गरी बालुवाटार जग्गा प्रकरणमा एउटा फैसला गरेको देखिन्छ। जुन कुरा त हिजो नेकपा एमाले सरकारमा हुँदाखेरि अख्तियार मार्फत हामीले सम्पूर्ण छानबिन प्रक्रियाहरू पुरा गरेर अनि मुद्दा दर्ता गरेका थियौँ। त्यही मुद्दाको जगमा अहिले चाहिँ तपाईँको चाहिँ उच्च विशेष अदालतले चाहिँ फैसला गरेको देखिन्छ।
त्यो त अलिअलि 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 गर्ने कोसिस गरे जस्तो लाग्दैन।
होइन, यस्तो
जस्तो सुशासन अभियान चलाइरहेछौँ भन्दा अब सत्ता पक्षकै कतिपय नेताहरूमाथि छानबिन पनि चलिरहेछ, कतिपयको सकियो होइन, त्यो कोसिस गरे जस्तो अहिले चाहिँ त्यो मेलम्ची प्रकरणको पनि फाइल खुल्यो क्यार, त्यसो हुँदा गर्ने कोसिस चाहिँ गरेको हो भन्ने लाग्दैन।
होइन, यस्तो मतलब यसमा के हो भने सरकार कहाँनिर मात्रै जोडिन्छ यस्तो कुरामा भन्दाखेरि त्यो छानबिन प्रक्रियामा होइन, छानबिन प्रक्रियामा सरकार चाहिँ त्यो सरकारको अङ्ग हुन्छ नि त, खास गरी पुलिस प्रशासन र अनि त्यस पछाडि तपाईँको चाहिँ सरकारी वकिल होइन, पुलिस प्रशासन, सरकारी वकिल अदालतमा पेश गरेपछि त्यो उनीहरूको हातमा रहँदैन। हो, त्यो छानबिनको प्रक्रियामा उसले कतिको इमान्दारिता देखायो भन्ने कुरा हो नि। जस्तो त्यही तपाईँ बालुवाटार प्रकरणमा मन्त्रीहरूले उन्मुक्ति पाएको देखिन्छ होइन, अब जो छानबिन गऱ्यौँ हामीले फलानलाई भन्यो तर उन्मुक्ति पाएको देखिन्छ। तपाईँको चाहिँ जस्तो म भनौँ न, जो भुटानी शरणार्थी प्रकरणमा बालकृष्ण खाँडजीको विषयमा एउटा प्रसङ्ग आयो नि, कागज चपायो भन्ने प्रसङ्ग आयो नि, भनेपछि त प्रमाण नष्ट गरेको कुरा त्यसले जनाउँछ नि, होइन? यदि चपाएको हो कि होइन अब त्यो कुरा जानुन्, तर यदि चपाएकै हो भने प्रमाण नष्ट। जस्तो बालुवाटार जग्गा प्रकरणमा यदि सरकारको कुनै छानबिन गर्ने निकायले अर्थात् पुलिस प्रशासनले कुनै एउटा फाइल यसो थुतिदिएर लगिदियो भने, अथवा सरकारी वकिलले कुनै एउटा फाइल चाहिँ तपाईँको त्यहाँ कुनै एउटा चाहिँ कागज, कुनै एउटा पेज थुतेर मात्रै अदालतमा पेश गर्यो भने अदालतको न्यायाधीशले कसको आँखाबाट हेर्छ भन्दाखेरि त्यही सरकारी वकिल र त्यही पुलिस प्रशासनको आँखाबाट हेर्ने हो। त्यो केस उसले जुन फाइल डकुमेन्ट त्यहाँ पेश गर्यो त्यसबाट हेर्ने हो। भनेपछि अर्को कुनै तपाईँको चाहिँ अदालतको न्यायाधीशको चाहिँ अर्को कुनै छानबिन गर्ने निकाय त हुन्न, होइन? त्यसमा छानबिन गर्ने निकाय त सरकारकै हो। भनेपछि त्यो छानबिन गर्ने निकायले तपाईँको चाहिँ त्यो कुनै प्रमाणलाई एउटा मात्र पेजको प्रमाणलाई नष्ट गरिदियो भने अथवा उसले हटाइदियो भने पेश हुने जुन डकुमेन्ट फाइलबाट के देखिन्छ भन्दाखेरि फलानु निर्दोष भन्ने देखिन्छ। भने त्यो यो तरिकाले तपाईँको चाहिँ अहिले जुन मान्छेहरूमाथि ठुलो हाई साउन्डिङ भयो, एकदम चाहिँ फलानु फलानु पनि पर्यो भन्ने हाई साउन्डिङ भयो, ती सबै उन्मुक्तिमा छ भनेपछि, ती सबैले सफाइ पाएको स्थिति छ भने पछाडि काहीँ न काहीँ प्रमाण नष्ट गर्यो कि होइन, काहीँ न काहीँ तपाईँको चाहिँ अदालतसम्म पेश हुँदाखेरि ती फाइलमा चाहिँ त्यो हुन्छ नि, अङ्ग नपुर्याइकन पुर्याए कि
भनेको त्यहाँ चाहिँ छानबिनको नाटक हुँदैछ, भिलेन जति जम्मै सत्ता पक्षमा छन् भन्ने हो।
हो भनेपछि त्यही त ती त्यहाँ तपाईँको चाहिँ त्यो फाइलको त्यो अदालतमा मुद्दा पेश गर्दै गर्दाखेरि त्यो मुद्दाको प्रमाण मिसिलमा काहीँ तपाईँ अङ्ग नपुर्याएर पो पुर्याए कि होइन भनेपछि सरकारलाई यहाँनिर हो नि अब शङ्का गर्ने ठाउँ, अदालतलाई दोष लाउन मिलेन, किनभने अदालतको दृष्टि त अदालतको न्यायाधीशले कुन दृष्टिले हेर्दा भन्दाखेरि सरकार त्यो पुलिस प्रशासनले छानबिन गरेको अनि त्यस पछाडि सरकारी वकिलले पेश गरेको।
भनेको सरकारका यो कामहरू चाहिँ जे भनिरहेछ त्यो विश्वासयोग्य छैनन् भन्ने नै हो। तपाईँहरूले यातायात मन्त्रीको त राजीनामा पनि माग्दै हुनुहुन्थ्यो क्यार।
एकदमै तपाईँको चाहिँ यहाँ कति होइन, कतिपय तपाईँको चाहिँ परिस्थितिहरूमा यो सरकारी वकिल र छानबिन गर्ने पुलिस प्रशासन, यो दुईटा कुराले यदि इमानीपूर्वक काम गरेन भने न्यायाधीशको केही पनि लाग्दैन, किनभने उसले इमानपूर्वक फाइल पुर्याउनु पर्यो न्यायाधीशकोमा, अनि मात्रै न्यायाधीशले फैसला गर्न सक्छ। तर तपाईँको चाहिँ त्यो इमानपूर्वक फाइल पुगेन भने, फाइलै किरिङबिरिङ भएर पुग्यो भने, फाइलै तलमाथि भएर पुग्यो भने उसले कुन दृष्टिले हेर्छ त न्यायाधीशले, होइन? उसको अर्को छानबिन गर्ने निकाय त हुँदैन अदालतको, न्यायालयको अर्को छुट्टै छानबिन गर्ने आफ्नो स्वतन्त्र एउटा निकाय त हामीले बनाएको छैनौँ। त्यसैले त्यो त कार्यपालिकाकै जिम्मेवारी होला नि त, छानबिन गर्ने जिम्मेवारी त हो। त्यो जिम्मेवारीमा उसले इमान्दारिता देखाएन भने तपाईँ कारबाही सजाय भोग्नु पर्नेले उन्मुक्ति पाउँछ, सजाय भोग्नु नपर्नेले चाहिँ तपाईँको चाहिँ जेल परिदिन्छ, होइन? सजाय काट्नुपर्ने स्थिति बनिदिन्छ। स्थिति त्यो हो। र त्यस कारणले गर्दाखेरि यस्ता पछिल्ला कतिपय परिघटनाहरू हेर्दाखेरि, सरकारी छानबिनकर्ताहरूको चाहिँ परिस्थितिहरू हेर्दाखेरि मलाई लाग्छ आफ्ना देखिएका भिलेन अनुहारहरूलाई बिस्तारै चोख्याउनेतर्फ सरकार अगाडि बढेको छ। त्यसो हेर्दाखेरि त्यहाँनिर पनि हामीले सुशासनको मामिलामा पनि यो सरकारलाई नम्बर दिन सक्ने स्थिति चाहिँ बनेको छैन,
त्यो भने चाहिँ तपाईँका अध्यक्षले भने जस्तै यो सत्ता समीकरण भने चाहिँ ग्रहण हो, त्यो ग्रहण लागेको छ नेपालमा। त्यो हुँदासम्म चाहिँ यी जे जति सुशासनका गफ दिए पनि जे गरे पनि देश चाहिँ अगाडि बढ्न सक्दैन भन्ने नै हो तपाईँको तर्क पनि।
सकेन नै। तपाईँको चाहिँ मेरो पार्टी अध्यक्षले भन्यो भन्ने मात्र होइन, समग्रमा हेर्दाखेरि मुलुकको आजको स्थिति हेर्दाखेरि किन किन दिनको तपाईँको चाहिँ हजारौँ मान्छे दिनकै विदेशी जान्छन्?
त्यही त त्यसो भन्ने नै हो भने पनि त्यो ग्रहण नै मान्ने हो भने पनि त्यो ग्रहण लगाउने सूत्रधारहरू त तपाईँहरू नै होला नि, नेकपा एमाले नै होला नि, जस्तो प्रधानमन्त्री बनाइदिएको तपाईँहरूले नै हो क्यारे।
अब होइन, यसमा त्यसमा त यस्तो हो, जस्तो तपाईँको चाहिँ हामी पनि दोषी हौँला, किनभने जति बेला हामीले सरकार गठन गर्ने मात्र उद्देश्य लिएका थिएनौँ त्यति बेला हामीले तत्कालीन परिस्थितिमा कसैको पनि सरकार नबन्ने, बिस्तारै बिस्तारै मुलुक चाहिँ अर्को 6 महिनाभित्रै मध्यावधि हुन सक्ने सम्भावनातर्फ अरू देशमा त्यस्तो घटनाहरू घटेका छन्। चुनाव भयो, त्यसपछि चुनाव भएको 6 महिना 1 वर्षभित्र अर्को चुनाव गर्नुपर्ने परिस्थितिहरू बनेको थुप्रै देशहरूमा देखेको छ। इन्डियामा इभन तपाईँ 13 दिनमै तपाईँको चाहिँ त्यस्तो होइन संसद विघटन भएको हिस्ट्री इन्डियामै छ नि। त्यसले त्यस्तो खालको स्थितिमा तपाईँको चाहिँ हामीले कमसेकम मुलुकलाई त्यो अस्थिरताबाट जोगाउँ भनेर हामीले पार्लियामेन्ट बचाइदिएको हो त्यति बेला।
भनेको अहिले जे जे देखिया छ यसको दोष चाहिँ अहिलेको सरकारलाई मात्रै जान्छ अथवा अहिलेको सरकारकै कारण यी देखिया हो, जे जे देखिया छ?
हामीले पार्लियामेन्ट बचायौँ। जुन पार्लियामेन्ट हामीले 79मा निर्वाचन भएको पार्लियामेन्टलाई हामीले बचाउने काम गऱ्यौँ, जसको कारणले गर्दाखेरि अब त्यो बचाउनको लागि नै हामीले वास्तवमा अहिलेका प्रधानमन्त्रीज्यूलाई हामीले त्यति बेला समर्थन गरेर होइन प्रधानमन्त्री बनाउने काममा अगाडि बढ्यौँ। त पार्लियामेन्ट बचिसके पछाडि त्यसमा अब फल्ट खेल्ने काम त उहाँहरूले गर्नुभयो नि।
जस्तो अहिले तपाईँले अहिलेको सरकारलाई यो दोष लगाइरहँदा नै यो नेपाली कङ्ग्रेसको चाहिँ महासमिति बैठक पनि बसिरहेछ, त्योभन्दा अगाडि केन्द्रीय समिति बैठक बसेको थियो, त्यहाँ उपसभापति पूर्णबहादुर खड्काले एउटा प्रतिवेदन पेश गर्नुभएको थियो क्या, अहिले देश जुन बहुआयामिक समस्यामा छ, यो समस्या यो आर्थिक अवस्था जस्तो छ देशको, यो हुनुमा चाहिँ 74मा जुन तपाईँहरूको बनेको सरकार थियो नि त्यो सरकार मुख्य दोषी हो भनेर भन्नुभएको थियो क्या उहाँले चाहिँ।
अब होइन, यो त एकदमै त्यो उहाँहरू वास्तवमा मुलुक सञ्चालन गर्न सक्ने हैसियतमा नभएको परिणाम हो त्यस्तो खालको प्रतिवेदनहरू लेख्नु भनेको। बहुआयामिक तपाईँको चाहिँ समस्यामा छ, त्यो लेख्नु नै उहाँहरू गलत हो। किनभने उहाँहरू त अहिले हामीले यो गरिरहेका छौँ, यो गरिरहेका छौँ, यति राम्रो काम गरिरहेका छौँ, अझ थप यो गर्छौँ, यसरी आउनुपर्ने हो। समस्यामा भए किन बोकिरहने त, काँधमा किन बोकिरहने के त्यो अहिलेको सरकारको चाहिँ ऊ किन जिम्मा लिइरहने के काङ्ग्रेसले? काङ्ग्रेस अहिलेको सरकार अथवा यो गठबन्धन 5 वर्ष चलाउनु पर्छ भन्छ त्यही प्रतिवेदनमा, होइन? त्यही प्रतिवेदनमा भन्छ के हामी 5 वर्षै चलाउँछौँ यो गठबन्धन भन्छ। अनि त्यही प्रतिवेदनमा फेरि समस्या छ। अनि समस्याको पोको तपाईँको चाहिँ हिजो उहिले यत्रो वर्ष आइसक्यो, हामी त तपाईँको चाहिँ यो निर्वाचनभन्दा अगाडि पनि 1.5 वर्ष उहाँले चलाउनु भयो, किन नसच्याएको त? निर्वाचनपछि पनि त 1 वर्ष सानो आइसक्यो, के हेरेर बसिया छ त? सच्याउनु पर्दैन।
अलिकति नि राजनीतिकै कुरा गर्दा तपाईँ त अब लामो समयदेखि राजनीतिमा लागेको राजनीतिज्ञ, मन्त्री पनि बन्नुभयो, कहिले सत्ताको अवसर पनि पायो नेकपा एमाले, कहिले चाहिँ नि प्रतिपक्षमा पनि बस्नु परेको छ, अहिले चाहिँ नि प्रतिपक्षमा छ, सबैजसो प्रदेशमा पनि सङ्घमा पनि। खास यो सत्ता पक्ष हुँदा र प्रतिपक्ष हुँदाको राजनीति चाहिँ के फरक हुँदो रहेछ?
अहिले चाहिँ सबै परिस्थिति हेर्दाखेरि अहिलेको सत्ता अथवा सरकार पक्षका मान्छेहरूको अभिव्यक्ति हेर्दाखेरि चाहिँ र आम जनताको अपेक्षा हेर्दा जनताको मनको सत्तामा चाहिँ अहिले पनि एमाले हो, अहिले पनि एमाले हो। तर तपाईँको प्रशासनिक हिसाबले सरकार चलाउने सत्तामा अब यी गठबन्धनहरू छन्, होइन? त्यसरी हेर्दाखेरि हामी खास गरी जति बेला हामीले अब मुलुकको प्रशासनिक जिम्मेवारी प्राप्त गऱ्यौँ त्यति बेला इमान्दारितापूर्वक केही गर्ने प्रयत्न गऱ्यौँ, र अहिले पनि हामीले तथ्य तथ्याङ्कहरू केलाएर हेर्नु भने एमाले जहिले यसले चाहिँ नेतृत्व प्राप्त गरेको छ, हामीले इमान्दारितापूर्वक केही कामहरू सुरुवात गरेका छौँ र मुलुकका खास गरी राष्ट्रिय गौरवका विकास ठुल्ठुला आयोजनाहरूको सुरुवात हामीले गरेका छौँ। अहिलेको सरकार अथवा अहिलेका पार्टीहरू जो सरकारमा छन् यिनीहरूबाट कहिले सुरु भएन। मुलुकको तपाईँको चाहिँ
त्यही भएर हो जस्तो अहिलेको सरकारले काम गर्न सकेन, यो समीकरण चाहिँ ग्रहणकै रूपमा रह्यो भनेरै हो।
सकेन, किनभने कुनै कुनै नयाँ
तपाईँहरू अब त्यो त तपाईँहरू पनि आन्दोलनको त्यो मनस्थितिमा पुग्नुभयो, सडक आन्दोलन गर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो तपाईँका अध्यक्ष, त्यो भने चाहिँ अब सदनबाट सकिएन, सडकबाट भए पनि यो सत्ता चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने ला हो।
हो अनि यस्तो कुनै नयाँ योजना पनि सुरु गर्दैन, नयाँ हुन्छ नि एउटा राष्ट्रिय असर पर्ने खालको। हामीले यो बिचमा जस्तो हामी झुलाघाट चिवा भन्ज्याङ एउटा यात्रा गरेर हेऱ्यौँ त यो बाटो बन्दै गर्दाखेरि जुन कुरा हामीले 65 सालमै सुरुवात गरेको र अहिले यो बाटो बनिसक्दाखेरि नेपालको मध्य पहाड क्षेत्रमा यसले त केही न केही प्लस गर्छ नि, केही न केही विकासको समृद्धिको प्लस गर्छ नि। मदन भण्डारी लोकमार्ग हामीले भित्री मधेसमा सुरु गरेका छौँ, धेरै ठाउँमा अहिले बनिसकेको छ, अनि यसले त प्लस गर्छ नि। फास्ट ट्र्याक हामीले सुरु गऱ्यौँ, यसले त केही न केही प्लस गर्छ होला नि मुलुकलाई। थानकोटमा अहिले तपाईँको चाहिँ होइन त्यो सुरुङ मार्ग बनिरहेको छ, हामीले सुरुवात गऱ्यौँ, हामीले निर्णय गऱ्यौँ र यसले त केही न केही प्लस गर्ला नि त मुलुकको समृद्धिमा। तर यस्ता कतिपय गौरवका योजनाहरू होइन, कतिपय मुलुकलाई इकोनोमिक हिसाबले प्लस हुने खालका योजनाहरू मुलुकमा यो अहिलेको गठबन्धनमा रहेका कुनै दल हिजो अगुवाई गर्न पायो, अहिले पनि उहाँले अगुवाई गरिराख्नु भएको छ। के गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? र हिजो हामीले सबैको चाहिँ 753वटै पालिका केन्द्रहरूलाई जोड्ने चाहिँ सडकहरूको चाहिँ हामीले घोषणा गऱ्यौँ र हो ती सडकहरू चाहिँ कालोपत्रे गर्ने घोषणा गऱ्यौँ, सडकहरूको चाहिँ शिलान्यास गऱ्यौँ। अहिले त्यो सबै अलपत्र छ, काहीँ बजेट छैन अनि भन्छ। अनि त्यसपछि हिजो 74 सालमा तिमीहरूले घोषणा गरेको चाहिँ होइन, त्यो चाहिँ ब्याक डेप्ट हामीसँग छ, जसको कारणले गर्दा हामीले बनाउन सकेनौँ। अनि पैसा उठाउने हुत्ती हुनु पर्यो नि मुलुकलाई। तपाईँ अर्थतन्त्रमा कर उठाउने अथवा मुलुकलाई चाहिँ अनुदान ल्याउन सक्ने, ऋण ल्याउन सक्ने त्यो क्षमता हुनु पर्यो नि त यिनीहरूसँग, त्यो क्षमता छैन।
त्यही त त्यो पूर्व पश्चिम यात्रामा समेटिएका केही बुँदाहरू त सरकारलाई पनि बुझाउनु भयो। तर मैले जोड्न खोजेको चाहिँ यति काम लाग्ने नलाग्ने नै भयो सरकार भनिरहँदा नि तपाईँहरू त्यो जुन आन्दोलनको मनस्थितिमा हुनुहुन्छ नि सडक आन्दोलनमा, मैले जोड्न खोजेको चाहिँ त्यहाँ तपाईँहरूको त्यो आन्दोलन चाहिँ अब सडकबाट सकिए, सदनबाट सकिएन, सडकबाट भए पनि यसलाई व्यवस्थापन गरौँ भन्ने हो।
अनि हाम्रो चाहिँ खास उद्देश्य के भने यो विस्थापन गरेर एउटा जम्माजम्मी एउटा सरकार गठन गर्ने मात्र हाम्रो उद्देश्य होइन। अहिले जसरी मैले भने कि यो मुलुकको समृद्धि, विकास होइन, खास गरी रोजगारी वृद्धि इत्यादि कुराहरूमा यो सरकारको हो
तर तपाईँले भने जस्तै बिग्रिएको हो भन्ने हो भने पनि प्रतिपक्षी दल यो राजनीति त पद्धति निर्माण गर्ने माध्यम हो भन्छन् होइन। त्यसो हुँदा बाहिर बसेर हेरिरहेर यो सरकार काम लाग्ने भएन भनेर मात्रै हुन्छ होला त।
भने त्यही त हामीले चाहिँ यो जम्मा जम्मी एउटा सरकार गठन गर्ने उद्देश्य मात्र हाम्रो होइन, मुलुकको समृद्धि नै मुख्य कुरा हो। यदि हामी पनि सरकारमा गएर अथवा कसैको गठबन्धन बन्दै सरकार बनाएर केही गर्न सकेनौँ भने अनि त्यस पछाडि हामीले मात्रै जिम्मा लिइरहनुपर्छ भन्ने हामी त्यो मान्यता राख्दैनौँ। हामीले जिम्मा लिन्छौँ भने गरेर देखाउँछौँ भन्ने कुरा हो। त्यसैले अहिले यो जुन ढङ्गको परिस्थिति छ, अहिलेको यो सरकार भइरहँदाखेरि जसरी मुलुकलाई अग्रगति दिन सकेन, यसको विकल्पको रूपमा हामी हौँ, यो चाहिँ प्रष्ट हो। र यदि तपाईँको चाहिँ यिनीहरू सच्चिँदैनन्, राम्रोसँग अगाडि जान सक्दैन, मुलुकको चाहिँ तपाईँको समृद्धिको, मुलुकको चाहिँ रोजगारी वृद्धिको होइन, अर्थतन्त्रको चाहिँ विकासको, यी सबै कुराहरूमा यो सरकार यदि काम गर्न सक्दैन भने यसलाई विकल्प पार्लियामेन्टबाट होस्, सडकबाट होस्, हामी हर ठाउँबाट चाहिँ विकल्पको तयारी गर्छौँ।
त्यो विकल्प चाहिँ कोसँग मिलेर गर्नुहुन्छ?
अनि हामी कोहीसँग मिल्दैनौँ
कोहीसँग नमिलेर त विकल्पै देखिएन।
होइन, त्यो त अब हामी अहिले होइन।
न तपाईँहरू संसदको ठुलो दल,
त्यसो हुँदाखेरि त्यसका अनेक तपाईँको चाहिँ मुलुकभित्र जब आन्दोलनको परिस्थिति, आन्दोलनको वातावरण बनिसके पछाडि विकल्प त सङ्ख्या त्यो भित्तामा लेखेर, ब्ल्याकबोर्डमा चकले लेखेर यति सङ्ख्या पुग्यो पुगेन भनेर जोडेर मात्रै हुँदैन, त्यसका धेरै अरू विकल्पहरू हुन्।
ठुला दुई दल मिल्ने सम्भावना अलिअलि देखिया हो अथवा चाहिँ नि त्यो नेपाली कङ्ग्रेसभित्र पनि एउटा पक्षले जसरी असन्तुष्टि जनाइरहेछ नि, तपाईँहरूसँग काहीँ काहीँ अलिअलि सहकार्य पनि भएको जस्तो देखिन्छ।
अनि अब मैले चाहिँ अस्ति उहाँहरूको अहिले जुन बैठक चलिरहेको छ यसबाट हेर्दाखेरि उहाँहरूको बाहिर भन्ने र भित्र गर्ने कुरा अर्कै देखेँ। जो असन्तुष्टि व्यक्त गरेको भन्ने एकदम सरकारको पनि आलोचना गरिरहेको जस्तो यस्तो देखिन्छ, तर दस्तावेजहरू त्यहाँ प्रस्तुत गर्दाखेरि, तिनै पात्रहरूबाट दस्तावेज प्रस्तुत गर्दाखेरि मैले त्यो चाहिँ लिखित रूपमा देखिएन। त्यसैले उहाँहरूको सबैको स्वर एउटै हो र अहिले नै उहाँहरूसँग यस्तो भन्ने परिस्थिति सिर्जना भएको छैन।
त्यसो हुँदा त विकल्प कसरी आउने भयो?
अनि मैले भने नि त्यो ब्ल्याकबोर्डमा चकले लेखेर फलानुको नम्बर यति, फलानुको नम्बर यति, टोटल यति, हामी त्यो मात्रै टोटल हेरेर हामी बस्दैनौँ।
त्यसो हुँदा फेरि अब तेस्रो पार्टी पहिलो पार्टीले छोडे दोस्रो पार्टीसँग, दोस्रोले छोडे पहिलो पार्टीसँग, फेरि त्यो सम्भावना छ।
अब पार्लियामेन्टको जोड घटाउ मात्रै अहिले हेर्दैन। जब आन्दोलनमा हामी जान्छौँ तब त्यो जोड घटाउले काम गर्दैन।
तर सरकारको विकल्प त दिनुपर्छ होला नि त्यो अवस्थामा चाहिँ।
अनि विकल्प अनेक ढङ्गले हुन सक्छ, त्यसकारणले यो अहिले नै यस्तै हुन्छ भन्ने कुरा अहिले नै भनिहाल्ने परिस्थिति चाहिँ छैन।
के भन्छन् भने अहिले पनि त्यो तपाईँकै अध्यक्षले कुनै बेला प्रयोग गर्नुभएको थियो नि त्यो भाषा चाहिँ, ढोक्साको राजनीति चाहिँ अहिले पनि चलिरहेछ भन्छन् क्या। त्यो त्यसो हुँदा ती सम्भावनाहरू कति छन्?
हामी त्यो खेलबाट धेरै माथि छौँ। हामी त्यो ढोक्सा थापेर कोही कुनै हिले माछा पर्छ कि पर्दैन भनेर पर्खेर बस्ने पार्टी हामी होइनौँ। अब
यो तपाईँहरूले भनेको आन्दोलनलाई पनि कसैले अलिकति राजनीतिका जानकारहरूले चाहिँ त्यही ढोक्सासँगै जोडेर हेर्ने गर्छन् क्या। अहिले सदनबाट त्यो देखिएन, त्यसकारण त्यो सरकार बाहिर रहँदाको प्रतिपक्षी दलको छटपटीका रूपमा त्यो देखियो भन्छन्।
होइन, हामीलाई त्यसो भए शान्तपूर्वक नेपाली जनता बसेको छ।
त्यस्तो हो र परिस्थिति? हामी मात्रै छटपटेको मात्रै हो र? नेपाली जनतालाई शान्तपूर्वक बसेको, नेपाली जनतालाई आराम मिलेको, नेपाली जनतालाई समृद्धि भएको, त्यसो हुँदा हामी किन छटपटी हुनु पर्थ्यो त नत्र, होइन? यो सरकारले राम्रोसँग चलाएर गएको भए, होइन, राम्रोसँग कामहरू गर्दै गएको भए हामी जिन्दाबादै भन्थ्यौँ होला नि, पार्लियामेन्टबाट समर्थनै गर्थ्यौँ होला नि, पार्लियामेन्टको रोस्टरमा उभिएर मेरो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले समर्थनै गर्नुहुन्थ्यो होला नि। र यो त परिस्थिति नेपाल राष्ट्र नेपाली जनतालाई हेरेरै हो यी सबै कुराहरू। राष्ट्र जनता भन्दा माथि अरू अरू हुन सक्दैन।
तर सत्तापक्षको आरोप त्यस्तै रहन्छ क्या, जस्तो टिआरसी विधेयकमा पनि तपाईँहरूले त्यो सहमतिमा टुङ्ग्याउने भनेर ढोक्सै थाप्नुभयो, संसदीय समितिहरूमा भाग लिनुभयो, राष्ट्रिय सभामा पनि त्यो प्रयास गर्नुभएको थियो।
होइन होइन, त्यस्तो
यद्यपि त्यसो हुन नसके पनि त्यो ढोक्सा थाप्दै गर्दा एक सदस्य भने चाहिँ काहीँ न काहीँ पऱ्यो, ढोक्सा थाप्यो भने केही न केही पर्दो रहेछ पनि भन्छन्।
अब सरकारको बहुमत छ भन्ने मान्यता लिइन्छ, त्यसैले विधेयक के पारित गर्नु छ लिएर आयो हुन्छ। विधेयक पार्लियामेन्टमा लिएर नआउने सरकारकै जिम्मेवारी हो नि। विधेयक हामीले प्रस्तुत गर्नु त होइन, पार्लियामेन्टमा विधेयक दर्ता गर्नु त हामीले त होइन, प्रतिपक्षले त होइन। यद्यपि कुनै राष्ट्रिय इस्युका कुनै गैर सरकारी विधेयक कुनै स्वतन्त्र एकजना मान्यज्यूले पनि दर्ता गर्न सक्नुहुन्छ, तर सरकारी विधेयक त सरकारले लिएर आउने होला नि। अनि विधेयक ल्याएर खुरुखुरु चाहिँ तपाईँ पार्लियामेन्टमा छलफल गरेर पास गर्न छोडेर एमाले अड्कायो एमाले अड्कायो भन्नुको के अर्थ हुन्छ?
तपाईँहरूसँग पनि सहमति गरेर अगाडि जाउँ, एउटा राजनीतिक प्रतिपक्षी दल भन्ने सँग पनि सहकार्य गरेर अगाडि बढ्दा चाहिँ राम्रो म्यासेज जाला भन्ने होला नि, नभए त उहाँहरूसँग बहुमत छ, बहुमतले पनि पारित गर्न सक्नुहुन्थ्यो।
त्यही त, खुरुखुरु ल्याएर पारित गरे हुन्छ। यसमा हाम्रो तपाईँको कुनै अड्काउ हुँदैन,
तपाईँ त कानुन मन्त्री पनि हुनुभयो, खास यो अड्क्या विषय चाहिँ के हो?
के पनि अड्का छैन। अड्क्या विषय भनेको उहाँहरूको मन अड्केको हो। शान्ति प्रक्रियालाई टुङ्ग्याउनु छैन उहाँहरूलाई। शान्ति प्रक्रियाको नामबाट तपाईँको चाहिँ त्यही नामबाट अझै कमाउनु छ, अझै धन्दा चलाउनु छ, त्यस कारणले अड्केको।
त्यो समीकरणभित्र कुन चाहिँ दललाई त्यस्तो लागिरहेछ?
यो त हिजो त्यति बेलाको द्वन्द्वरत पक्षहरूलाई नै लाग्यो।
भनेको नेकपा माओवादी केन्द्र चाहिँ यो जति लम्बायो उति चाहिँ त्यसको
जति लम्बायो यसबाट फाइदा छ।
भनेको एमाले लाभ लिन बार्गेनिङ गर्यो तर टिआरसी टुङ्गाउन सहयोग गरेन भने उसमा चाहिँ
होइन, हामीले लाभ लिन होइन, यो फेरि भ्रम नरहोस्। जो पीडित पक्ष छ उसलाई लाभ होस्, हाम्रो यति हो, पीडित पक्षलाई न्याय होस्। हिजो दुइटै सत्ता पक्ष थियो नि, माओवादी पनि सत्ता पक्ष हो, हिजोको द्वन्द्वको बेला पनि सत्ता पक्ष थियो, द्वन्द्वको सत्ता हो नि त उसको, द्वन्द्वमा पनि उसको सत्ता थियो, उसले त न्यायालय पनि गठन गरेको थियो, उसको सेना थियो, उसको तपाईँको चाहिँ विभिन्न ठाउँमा जनसरकारहरू थियो, त्यसको नामबाट मान्छेलाई पीडा दिएको थियो, पीडित बनाएको थियो। अनि हिजो सत्ता चलाउनेहरूबाट पनि पीडित थियो र त्यो पीडित पक्ष जो दुवै सत्ताबाट पीडित भए ती अहिले पनि पीडित छन्, अनि दुवै सत्ताकाहरू अहिले एउटै सत्तामा छन्। भने पछाडि उनीहरूको उद्देश्य के छ भन्दा हिजोको दुईटै सत्ताका पीडकहरूलाई उन्मुक्ति दिने उद्देश्य राखेको छ। अनि कसरी टुङ्गिन्छ यो टिआरसी? हाम्रो एमालेको कुरा के मात्र हो भने हिजो दुईटै सत्ताबाट पीडित भएका पीडितहरूलाई न्याय दिउँ, हिजोको दुवै सत्तामा बसेर पीडा दिने पीडकहरूलाई कारवाही गरौँ, उनीहरूलाई न्यायको कठघरामा लिएर आउँ।
भनेको पीडकलाई उन्मुक्ति दिन चाहन्छ सत्ता पक्ष, यो टुङ्गिन दिएन भने अस्थिरता लम्बन्छ, त्यसैमा रमाउनु चाहिँ
हो, त्यसैमा रमाउँछ, त्यसैले एमालेलाई दोष लगाउँछ, त्यति मात्रै।
त्यति मात्रै हो। यो अलिकति नै यो अहिले अघि सुरुमै पनि कुरा गरेका थियौँ, अलिकति बढ्दो निराशा आम मान्छेहरूमा पनि देखिन्छ राजनीतिमा। त्यो जुन लरबरिया छ नि, त्यो सुरुदेखि नै हामीले सहमति सहमति गर्दै जहाँसम्म आयो, त्यो लरबरिएकोले आम मान्छेहरूमा निराशा देखिन्छ। त्यही निराशालाई उपयोग गरेर अनि विद्यमान व्यवस्था उल्टाउने खेल पनि भइरहेछ भन्ने आरोप पनि बेला बेलामा नेताहरूबाट सुनिन्छ क्या। त्यो प्रयास चाहिँ तपाईँ देख्नुहुन्छ?
म त्यति पर अहिले नै यो वास्तवमा यो जनताको व्यवस्था हो, जनताको तपाईँको चाहिँ अधिकार प्राप्त भएको व्यवस्था हो। सञ्चालकहरू गलत हुन सक्छ, सञ्चालकहरू बेमान हुन सक्छ, तर व्यवस्था आफैमा बेमान होइन, गलत हुँदैन। त्यसकारणले तपाईँको चाहिँ एमाले त यो व्यवस्थाको रक्षार्थ अरू कोही उभिएन भने पनि एमाले ठिङ्ग एक्लै उभिएर भए पनि एमाले यो व्यवस्था बचाउँछ।
मैले यो किन जोडेँ भने त्यो पूर्व राजाको अभिव्यक्ति आउने बेला बेला बेलामा चाहिँ राजनीतिक दलहरूका नेताहरूको पनि टिप्पणी आउँछ क्या। त्यसरी टिप्पणी अलिक कडै टिप्पणी चाहिँ तपाईँका अध्यक्षले पनि कुनै बेला गर्नुभएको थियो। त्यसो भने चाहिँ अलिअलि तर्स्या जस्तो हो कि भनेर सोध्न खोजेँ।
अब मलाई त्यस्तो लाग्दैन, किनभने बढी फुरफुर नगर्नको लागि हाम्रो पार्टी अध्यक्षले बेला बेलामा सजगता गराउँछन्, यति मात्रै हो, बढी फुरफुर नगर है भन्नुभएको होला। त्यस कारणले यो अहिलेको जुन शासन व्यवस्था हो यो त तपाईँको चाहिँ ठिक छ, कोही बेमान भयो, कोही तपाईँले चुनेको पात्र बेमान भयो, हराइदिन सक्छौँ नि हामी, हटाइदिन सक्छौँ नि।
त्यही मैले त्यही जोड्न खोजेँ। जस्तो तपाईँहरू अहिले पनि संसदको दोस्रो ठुलो दल, समानुपातिक मतकै कुरा गर्यो भने सबैभन्दा लोकप्रिय पार्टी, त्यसका अध्यक्ष ओली बलियो नेता नै मान्नु पर्यो, जसले त्यो ज्ञानेन्द्रसँग प्रतिवाद गर्नुपर्ने अवस्था चाहिँ किन आयो भनेर जान्न खोजेँ।
अब खास गरी यस्तो पनि हो, जस्तो अहिले पनि विभिन्न अब 100-150 वर्ष अगाडि गणतन्त्र आइसकेको मुलुकमा पनि अझै पनि राजतन्त्रका अवशेषहरू सानो सानो अंशमा बाँकी रहन्छ, अथवा राजा ठिक छ भन्ने त्यस्तो पात्रहरू अहिले पनि भेटिन्छ। दोस्रो विश्वयुद्ध ताका समाप्त गरेको नाजी होइन, त्यो नाजीवाद अहिले पनि जर्मनमा छ। त्यसैले नेपालको राजतन्त्र त अस्ति भर्खर हो, तपाईँको चाहिँ राजतन्त्रलाई हटाएर हामीले गणतन्त्र लिएर आयौँ। त्यसैले त्यसका केही अवशेषहरू त बाँकी रहन्छ नै र त्यसले अलिअलि सामान्य ढङ्गले शिर उठाउने प्रयत्न त गर्छ, गर्दैन भन्ने होइन, गर्न सक्छ, तर यो सक्सेस हुनेतर्फ होइन, अन्ततोगत बाँकी रहेका अलिअलि स्याम्फेती पनि समाप्त हुने दिशातर्फ अगाडि जान सक्छ यस्तो यस्तो कुरा गर्यो भने। त्यसैले अहिलेको यो चाहिँ
भनेको तपाईँका अध्यक्षले भने जस्तै कुशकै राजा मात्रै हुनुहुनेछ।
हो त, यो त तपाईँको चाहिँ अब हामी जुन ढङ्गले नेपाली जनताले प्राप्त गरेको यो लोकतन्त्र गणतन्त्र के चान्चुन विषय हो र तपाईँको चाहिँ यसो हेरौँ न, ठिक छ, पल्लो घरकोलाई चित्त बुझेन होला, त्यस कारणले आलोचना गर्न सक्छ। जस्तो रामवरण यादवलाई उसकै छिमेकीले आलोचना गर्न सक्छ, किनभने छिमेकीमा हिजो सँगै गोठालोमा हिँडेका थियौँ, भैँसी चराउँदै हिँडेका थियौँ, यो रामवरण पनि भैँसीको ढाडमाथि चढ्थ्यो, म पनि चढ्थेँ, यो चाहिँ राष्ट्रपति भयो, म चाहिँ यी छु भनेर उसले आलोचना गर्न सक्छ। तर हुन त रामवरण यादवले आफ्नो तपाईँको जीवनीमै भन्नुभएको छ नि त कि हिजो भैँसी चराउँदाखेरि भैँसीको ढाडमाथि बसेर पढ्थेँ भनेर रामवरण यादवले भन्नुभएको छ नि। भनेपछि त्यो यादव त्यहाँबाट जन्मिएको यो मुलुकको फर्स्ट पर्सन बन्न सक्दो रहेछ नि त। गणतन्त्रमा भोजपुरमा जन्मिएकी एउटा होइन सामान्य परिवारमा जन्मिएकी पाण्डेकी छोरी होइन विद्यादेवी भण्डारी यो मुलुकको महिला राष्ट्रपति हुँदो रहेछ नि त। यही गणतन्त्रमा हुन्छ नि, तर राजतन्त्रमा हुन्छ कोही छोरी राजतन्त्रमा कोही रानी बन्छे अथवा मुलुकको राजा बन्छ, शासक बन्न सक्छ? सक्दैन नि। जेठो छोरो भएरै जन्मिनु पर्ने थियो नि त शासन व्यवस्था त होइन, वंश परम्परामा
भनेको धेरै बोलेपछि त्यसको प्रतिटिप्पणीका रूपमा मात्रै आएको हो, त्यो सम्भावना चाहिँ छैन।
हो। त्यसैले तपाईँको चाहिँ ठिक छ, हिजो जस्तो भनौँ न, म आफै एउटा भनौँ न सामान्य होइन तपाईँको चाहिँ सिन्धुपाल्चोकमा जन्मेँ, हुर्केँ, त्यहाँ चुनाव लडेँ, जितेँ, आएँ, मन्त्री भएको छु। तर एउटा तपाईँको चाहिँ मसँगै सँगसँगैका कोही पात्रलाई चित्त नबुझ्न सक्छ नि, ए यो फलानु हिजो सँगै हुर्केका थियौँ, यो चाहिँ उहाँ मन्त्री भइसक्यो, हामी चाहिँ भन्, उसले मलाई आलोचना गर्न सक्छ होइन, चित्त नबुझेर आलोचना गर्न सक्छ। तर त्यसको मतलब व्यवस्थै खत्तम भन्ने त होइन त। त्यो उसले पनि प्रतिस्पर्धा गर्न सक्ने राइट त छ त। सबै नागरिकलाई जुन कुलमा जन्मियोस्, जुन जातिमा, धर्ममा, जुनसुकै वंशमा जन्मियोस्, तर आफूले श्रम गरेर चाहिँ यो मुलुकको फर्स्ट पर्सन बन्न सक्ने राइट्स त यो व्यवस्थामा छ नि। र तपाईँलाई अझ म सम्झाउँ, गीता भन्छौँ हामीले, गीता त अब समातेर एकदम कसम पनि खान्छौँ। त्यो गीताको सम्पूर्ण सार के थियो भन्दाखेरि कर्ममा विश्वास गर भनेको छ। कर्ममा विश्वास गर्नु, कुनै तपाईँको चाहिँ भाग्यमा होइन, कर्ममा विश्वास गर, कर्म गर, काम गर भनेको छ नि। सारै त्यही थियो गीताको। आज तपाईँको चाहिँ त्यो त्रेता युगको चाहिँ के अरे द्वापर युगको त्यो गीता होइन। त्यसैले त्यो धर्मग्रन्थकै कुरा गर्ने हो भने कहीँ कतै तपाईँको चाहिँ भाग्यमा विश्वास गर्ने कुरा लेखेको छैन, कर्ममा विश्वास गर्ने कुरा लेखेको छ। त्यसैले हामी कर्ममा विश्वास गर्छौँ र आम जनताले कर्ममा विश्वास गर्छ। अनि भाग्यमा मैले चाहिँ एउटा ढुङ्गा थपना गरिदिएर अनि त्यसपछि त्यहाँ अबिर चढाइदिएपछि मलाई भगवान्ले दिन्छ भन्ने हो भने त्यसको कहिले प्रगति हुँदैन।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता शेरबहादुर तामाङ, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।